नेदरल्यान्डको टिमले टेस्ट राष्ट्र श्रीलङ्काको टिमलाई पराजित गर्न सफल भएको छ। विश्वकपमा दुवै टिम नेपालकै ग्रुपमा रहेका छन्। श्रीलङ्का र नेदरल्यान्ड बीच भएको पहिलो वार्मअप खेलमा उत्कृष्ट किसिमको प्रदर्शन गर्दै नेदरल्यान्डको टिमले टेस्ट राष्ट्र श्रीलङ्काको टिमलाई पराजित गर्न सफल भएको हो। नेपालले पहिलो वार्मअप खेल क्यानाडासँग खेलेको थियो, जसमा नेपाली टिम पराजित तथा नेदरल्यान्डको टिमले उत्कृष्ट किसिमको कमब्याक गर्न सफल भएको हो। क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। हिजो राति नेदरल्यान्ड र श्रीलङ्का बीच भएको पहिलो वार्मअप खेलमा टस जित्दै श्रीलङ्काको टिमले पहिलो बलिङ गर्ने निर्णय गरेको थियो, जुन श्रीलङ्काका लागि निकै नै घातक साबित हुन पुग्यो। पहिलो ब्याटिङ गर्दै नेदरल्यान्डको टिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 181 रन बनाउन सफल भएको थियो। 182 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको श्रीलङ्काको टिम मात्र 18.5 ओभरमा अल आउट हुँदै 161 रन मात्र बनाउन सफल भयो, जसका कारण श्रीलङ्काको टिम नेदरल्यान्डको टिमसँग 20 रनले पराजित हुँदै पहिलो वार्मअप खेलमा एसोसिएट टिमसँग पराजित हुन पुगेको छ। भर्खरै मात्र स्कटल्यान्डसँग लज्जास्पद हार बेहोरेको नेदरल्यान्डको टिमको उत्कृष्ट किसिमको कमब्याक मान्नु पर्दछ। विश्वकपमा श्रीलङ्का, नेपाल, साउथ अफ्रिका, बङ्गलादेश एउटै ग्रुपमा रहेका छन्। यस अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टिमले पनि नेदरल्यान्डसँग विश्वकपमा आफ्नो पहिलो खेल खेलिराखेको छ। नेदरल्यान्डले आफ्नो दोस्रो वार्मअप खेल साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ भने नेपाली राष्ट्रिय क्रिकेट टिमले दोस्रो वार्मअप खेलमा भोलि अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ। नेपालले पनि आफ्नो ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नुका साथै माइन्ड गेम खेल्छ भने अवश्य पनि जित हासिल गर्न सक्छ। उता नेपाली टिमको लागि निकै नै कमजोरीको कुरा भनेको ओपनर ब्याट्सम्यानहरूले साथ दिन सकिराखेका छैनन्। मध्यक्रममा पनि ब्याट्सम्यानहरू खासै चल्न नसक्दा नेपाली राष्ट्रिय क्रिकेट टिम सोचे अनुरूप प्रदर्शन गर्न सकिराखेको छैन। लगातारको सिरिजका कारण पनि नेपाली टिम केही थकित जस्तो लागिराखेको छ। दिपेन्द्र सिंह ऐरी घाइते, सन्दीप लामिछाने टिममा नहुनु नेपालका लागि केही दुर्भाग्य बनिराखेको छ। नेपाली टिमले आफ्नो गल्तीहरूलाई सुधार गर्दै संयमताका साथ मैदानमा उत्रन्छ भने अवश्य पनि विपक्षी टिमलाई चुनौती दिनेछ। नेपाल र अमेरिका बीचको खेल भोलि डेलस सहरमा हुँदैछ। खेल नेपाली समयअनुसार राति 9:15 देखि सञ्चालन हुनेछ भने विश्वकप अन्तर्गतको खेलको कुरा गर्दाखेरि नेपालले जुन 4मा नेदरल्यान्डसँग प्रतिस्पर्धा गरिराखेको छ। त्यसै गरी दोस्रो खेलमा श्रीलङ्कासँग जुन 12मा प्रतिस्पर्धा गर्दा तेस्रो खेलमा नेपालले साउथ अफ्रिकासँग भिडिराखेको छ। चौथो तथा अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाली टिमका लागि यो विश्वकप अवसर बन्न सक्छ टेस्ट टिमहरूलाई पराजित गर्नको लागि, जसका लागि नेपाली टिमले ठूलो मेहनत गर्नुपर्ने हामीले देखिराखेका छौँ। कमजोरीको रूपमा रहेको ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई उत्कृष्ट किसिमले लेआउट गर्दै नेपाली टिमले मिलाएर ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई सम्हाल्न सक्छ भने जित नेपालको हुन सक्छ। त्यसका लागि विपक्षी टिममाथि हाबी हुनको लागि दिमागी खेल खेल्नुपर्नेछ। कुन खेलाडीलाई कस्तो किसिमको बलिङ गर्ने, ओपनिङ पार्टनरसिप कतिसम्मको बनाउने, त्यसै गरेर मध्यक्रममा पावर प्ले अनुसार नेपालले कसरी खेल्ने सो सम्बन्धी रणनीति बनाएर खेल्छ भने अवश्य पनि जित नेपालको हुनेछ। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी छिट्टै नै राष्ट्रिय टिममा जोडिन्, यही शुभकामना समेत नेपाली टिमलाई रहनेछ। अहिलेको लागि यति नै। हस्त नमस्ते।